नेपाली वास्तुकला तथा ललित कला विश्वमै प्रख्यात छ, तर नेपालको चित्रकला बाहिरी विश्वमा पुर्याउने पहल चाहिँ निकै कम भएका छन्। एक जर्मन कलाप्रेमी नेपाली कलाको मौलिकता र विशेषता युरोपमा चिनाउँदै आएका छन्। 2 वर्षअघि भव्य कला प्रदर्शन गरेका जर्मन नागरिक हान्स जर्मन हर्मन बोटनबर्ग फेरि पनि नेपाली कला जर्मनीमा प्रदर्शन गर्ने तयारीमा रहेका छन्।
पहिलो पटक सन् 1990मा नेपाल आउँदा नै जर्मन नागरिक हान्स हर्मन बोटनबर्गलाई नेपालको वास्तुकला र ललित कलाले मोहित बनायो। त्यसपछि उनी पटक पटक नेपाल आए अनि ललित कला मात्र नभई यहाँको चित्रकला, मूर्तिकला र जीवन्त संस्कृतिको प्रशंसक बने। हान्स हर्मनको घर आफैमा एउटा जीवन्त ग्यालरी हो, जहाँ नेपाली चित्रकला तथा मूर्तिकलाले उत्तिकै स्थान पाएका छन्। नेपाली कलाकारलाई विश्वमै चिनाउने धोको स्वरूप उनले 3 वर्षअघि जर्मनको पुरानो सहर कल्कारका 5वटा ग्यालरीमा एकैपटक 500 नेपाली चित्रकला मूर्तिकलाको प्रदर्शनी गरे, जसलाई जर्मनहरूले खुबै रुचाए।
Maybe it's also a little bit historical things in the history and also in the religion art. Yeah? In European, you have the Christians, that's another art, but you have here another art to present it also. So many gods, yeah? And that's also fascinated. Yeah? Not only the one, like in the Christians, no? You have more. You have Shiva, you have Ganesh, you have, I don't know. I think I must stay here 3 hours to count all the gods of Nepal.
German नागरिकको पहल र कलाकारहरूको हौसलाले 4 महिनासम्म चलेको प्रदर्शनीले नेपाली कलाकारलाई थप प्रोत्साहित गरेको छ।
किन न्युयोर्कमा मात्र ठुल्ठुलो कलाको एक्जिबिसन हुन्छ, किन प्यारिसमा मात्र हुन्छ, किन बर्लिनमा मात्र हुन्छ, होइन, किन इङ्ल्यान्डमा मात्र हुन्छ? यो कलालाई हामीले कसरी युरोपमा लैजाने र कसरी देखाउनु भने हाम्रो यो पर्सनल इन्ट्रेस्ट पनि छ। Personal interest in the sense कुनै बेनिफिट इन्ट्रेस्ट होइन, तर हाम्रो कलालाई कसरी जोगाउने र देखाउने, चिनाउने हाम्रो इन्ट्रेस्ट हो यो।
हान्स हर्मनले आगामी वर्ष अर्को ठूलो कला प्रदर्शनीको तयारी गरिरहेका छन्। पहिले भन्दा धेरै कलाकार र कलाकृतिलाई समेट्ने गरी गर्न लागि प्रदर्शनीमा नेपाली मौलिक शैलीलाई समेट्ने तयारी छ।
पहिलोचोटि हामीले 500 भन्दा बढी भएको थियो, किनभने स्कल्पचरहरू सबै गर्दाखेरि पेन्टिङहरू जुन एउटा नेपालमा आर्ट एकाडेमीले गर्ने योजनाभन्दा पनि ठुलो भएको थियो, प्राइभेट सेक्टरमा गरियो होइन। योचोटि पनि केही स्कल्पचरहरू त्यसपछि केही पेन्टिङहरू उतै छ, त्यो बाहेक अरू थपेर पोहोर सालको भन्दा बढी हुन्छ, 500 भन्दा बढी नै हुन्छ, तर सेलेक्टेड राम्रो। त्यो एक्जिबिसनले पनि हामीलाई धेरै सिकाएको छ।
जर्मन सहरमा नेपाली मौलिक कला प्रदर्शनीले नेपाली कलाकारका लागि युरोपको बजार जाने बाटो खुलेको छ। तर व्यक्तिगत रूपमा भइरहेको पहलमा सरकारी निकायले पनि साथ दिने हो भने नेपाली कला कौशलले विश्वस्तरमै पहिचानका साथै राम्रो बजार समेत पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।